हेलो गाइस, आज चाहिँ हामी सुकुटी बनाउन गइरहेको छौँ। यो चाहिँ हामीले बनाएको, घरमै बनाएको सुकुटी हो र यसलाई चाहिने चिजहरू चाहिँ हामी सबै काटिसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई हामीले धेरैभन्दा धेरै झन्डै पनि 10 वटा प्याज काटेका छौँ। प्याज चाहिँ धेरै चाहिन्छ सुकुटीलाई। अनि लसुन पनि धेरै काटेको छौँ हामीले। अलिकति अदुवा, खोर्सानीहरू पनि काटेको छौँ, टमाटर काटेको छौँ। यो सबै मिसाएर हामी यो सुकुटी बनाउँछौँ। तपाईँहरूको हाम्रो तेल तातिसकेको छ। मैले तेल कम्ती हालेको छु किनकि हाम्रो सुकुटीमा बोसोहरू हुन्छ। मजाले तातोस्। अब हामी सुकुटी हालिदिन्छौँ। राम्रोसँग हल्दीहरू हालिदिन्छु। नुन हालिदिन्छु। नुन हालिदिन्छु म यसलाई। यति नहालेर हुन्छ भने अब एकछिन यसलाई भुटेर हामी अरू भेजिटेबलहरू, अरू प्याजहरू हाल्छौँ। साथी, मैले यो तेल कम्ती हाल्नु कारण चाहिँ यो सुकुटी जब बोसोहरू पकिन्छ पुरै तेल निक्लिन्छ अनि यो चाहिँ हामीलाई राम्रो हुन्छ। यसलाई चाहिँ हामी प्याजहरू ढडाउन राम्रो काम लाग्छ। भरे कस्तो मजाले भुटिरहेको छ हेर्नुहोस् त। यो बोसो भरे चुरुम चुरुम हुन्छ, क्रिस्पी हुन्छ, साह्रै क्रिस्पी हुन्छ, साह्रै मजाको हुन्छ। अब एकछिन फ्राई गरेर यसलाई हामी अरू चिजहरू मजाले फ्राई भइरहेको छ यो सुकुटी। अनि यहाँ तेल मजाले आएपछि हामी टमाटर हालिदिन्छौँ। अब यो टमाटर हालेको छौँ, राम्ररी चलाउँछु, फ्राई गर्छु। टमाटर पनि सबै बिग्रिन्छ यहाँनिर। अनि फेरि प्याजहरू हाल्छौँ यसलाई अर्को नेक्स्ट स्टेपको लागि। यहाँ तपाईँहरू तेल देखिरहनुहुन्छ, यो सब तेल होइन, यो सबै सुकुटीकै बोसो हो, बोसोकै तेल हो यो सबै। मैले तेल अलिक कम्ती हाल्छु सुकुटीमा किनकि बोसो हुन्छ धेरै भने त्यही बोसोले भएर सबै थोक फ्राई गर्न हेल्प गर्छ भनेर म तेल धेरै हाल्दिनँ। यो सबै तेल हराउँछ अहिले एकछिनबाट, बोसो सबै हराउँछ यो प्याजहरू फ्राई भएपछि। अब यसलाई हामी छोपिदिन्छौँ अब 5 मिनट। अब प्याज हाल्नेलाई भएको छ, मजाले खारिएको छ, मजाले फ्राई भयो। म प्याज सबै हालिदिन्छु, यो अहिलेको धेरै प्याज हुन्छ। प्याज, यो लसुन, यो अदुवा खोर्सानी, अनि हाम्रो यो खोर्सानी पनि हालिदिन्छु। अब यसलाई एकछिन फ्राई गरेर म धनियाँ हालिदिन्छु, हामी डन हुन्छ। अब यसलाई मजाले फ्राई गर्नु छ, प्याज खोर्सानी सबै मजाले। हेर्नुहोस् त कस्तो दामी देख्छ। यो तेल सबै हराउँछ यहाँ फ्राई गर्दाखेरि। अब एकछिनबाट सबै हराउँछ यो सुकुटी। हेर्नुहोस् त गाइस, कस्तो खाउँ खाउँ जस्तो भइगयो नि। अब यसलाई एकछिन प्याज यो लसुनहरू मजाले फ्राई भएपछि यो डन हुन्छ, क्रिस्पी हुन्छ सबै थोक। अब डन हुन आँट्यो है यो त। यसलाई 5 मिनट पकाएर म फ्राई गरेर म तपाईँहरूलाई धनियाँ हालेर अफ गरिदिन्छु। टङ्क खोर्सानी पनि हालिदिएँ मैले अलिकति यहाँनिर। अब यसलाई 5 मिनट मजाले चलाएर म यसलाई छोपिदिन्छु अनि त्यहाँबाट यसलाई धनियाँ हालेर हामी डन गर्छौँ। अब यसलाई एकछिन म छोपिदिन्छु है त। हेर्नुहोस् त कस्तो मजाले भइरहेको छ। म आगो अलिकति ठुलो बनाइदिनु पऱ्यो। साह्रै राम्रो गन्ध आइरहेको छ सुकुटीको, मजाले फ्राई भइरहेछ। प्याज पनि एकैछिन प्याज लसुनहरू मजाले फ्राई हुन्छ। त्यहाँबाट यसलाई हामी धनियाँ लगाएर छोपिदिन्छु, सकिदिन्छु। हाम्रो सुकुटी पाकिसकेको छ। अब यसलाई म धनियाँ लगाएर मजाले चलाएर अफ गरिदिन्छु। कस्तो राम्रो भएको छ गाइस, मजाले फ्राई भएको छ। यसलाई एकछिन चलाउँ अनि म डन गरिदिन्छु। र हाम्रो सुकुटी डन भएको छ। अब यसलाई हामी टेस्ट गर्छौँ एकछिनबाट।